तपाईँहरू जस हामी अब यहाँ निमा शेर्पासँग तपाईँ जोडिनु भयो, तपाईँहरूलाई पनि अब तपाईँहरूलाई स्वागत छ है।
हजुर, धन्यवाद।
आज चाहिँ हाम्रो खानाहरू चाहिँ कस्तो भयो होला?
खाना राम्रै छ, अलिकति नुन चाहिँ कम खाने रहेछ यहाँ।
हजुर, होइन, नुन त लाएर खाँदा भइहाल्छ, तर खानाको टेस्टहरू होइन।
चाहिँ अलिकति।
अब हामी चाहिँ इन्डियातर्फ जाँदैछौँ है, एकदम रमाइलो तरिकाले।
हो। एकदम।
हजुर, हजुरहरूलाई सबैजनालाई मेरो तर्फबाट स्वागत छ है। हजुर, हाम्रो यहाँ ठाउँको थकाली खाना ल हेर्नु होला है। हजुर, मिठो भयो है। ल अब यस्तै गर्दै हामी हेर्दै हेर्दै जानेछौँ है। साथीहरू, अहिले चाहिँ हामी जोर बङ्गलामा पुगिसकेको छौँ, जाममा परेको छौँ, हेर्नु होला। अहिले हामी सिक्किम जाँदै गर्दाखेरि हरू यसरी आउनु भएको छ काठमाडौँबाट है, काठमाडौँबाट आउनु भएको छ। हामी चाहिँ यसरी जाँदैछौँ सिक्किमतर्फ, अनि उहाँ गएर चाहिँ हामी राम्रो राम्रो ठाउँ हेर्नेछौँ, घुम्नेछौँ। हेर्नु होला, उहाँहरूसँग आज एकदमै नयाँ नयाँ ठाउँहरू यसरी हेर्नेछौँ, हेर्नु होला है। ल है, लप्चु ओह्रालोमा चाहिँ गाडी पल्टेछ यसरी, कस्तो तालले पल्टेछ हेर्नु त। आम्मामा, ल मान्छे मऱ्यो होला है यो त है। यो अहिले चाहिँ हामी यसरी यहाँ टिस्टामा चाहिँ यहाँको दृश्य हेर्नु सकिन्छ, हेर्नु होला। ल अहिले चाहिँ हामी यहाँनिर टिस्टामा आइपुग्यौँ, हेर्नु होला। यहाँको दृश्य चाहिँ हामी हेर्नु सकिन्छ अहिले, हेर्नु होला। पहिला चाहिँ यहाँसम्म नेपाल है, यो टिस्टासम्म नेपाल होइन, हो कि होइन? हो। यसरी हामी अहिले सिक्किम जाने क्रममा चाहिँ टिस्टामा यसरी हामी यहाँ टिस्टाको पुलहरू यसरी खोलाहरू हेर्नु सकिन्छ, हेर्नु होला। हामी चाहिँ यसरी हेर्दै हेर्दै यसरी जाँदैछौँ हामी सिक्किमतर्फ, हेर्नु होला। अहिले चाहिँ हामी नेपालबाट आएको, यहाँनिर टिस्टामा झरेको, अनि यहाँबाट हामी चाहिँ सानो भिडियो खिच्नु सफल भयौँ है। त ल अहिले चाहिँ हामी यहाँनिर चिया खाएर हामी लाग्यौँ रम्फूतर्फ। सिक्किम लगभग पुग्नु लागिसक्यौँ हामी चाहिँ। यहाँ एकदमै गाह्रो भयो यहाँबाट। यहीँनिर चाहिँ टिस्टा हो यो, तर हामी टिस्टा खोला देख्न सकिन्छ यहाँबाट, हेर्नु होला। अहिले हामी चिया खाएर हामी यहाँबाट चाहिँ अब हाम्रो गन्तव्य गान्तोकतर्फ लाग्छौँ है। अहिले चाहिँ हामी गान्तोकतर्फ जाँदैछौँ है, हेर्नु होला है। हाम्रो यात्राहरू बढिरहेको छ, सबैजना रमाइलो गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। गान्तोक एमजी मार्केट गएर चाहिँ मजाले घुम्नुपर्छ, त्यहाँ गएर फोटोसोटो हान्नुपर्छ, भिडियो बनाउनुपर्छ, टिकटक बनाउनुपर्छ है सबैजना। पनि हामी चाहिँ शनिबारको दिन, आइतबार, सोमबारको दिन हामी चाहिँ यहाँनिर एमजी मार्केटमा यसरी घुम्दैछौँ, हेर्नु होला सबैजना। यसरी हाम्रो यहाँ सरहरू हुनुहुन्छ, काठमाडौँको सरहरू। यसरी हामी चाहिँ फेरि पनि उहाँहरूसँग मजाले घुम्दैछौँ है। अहिले चाहिँ एमजी मार्केटमा यहाँनिर हेर्नुहोला सबैजनाले। एमजी मार्केट यति दामी छ, यति दामी छ, हेर्नुहोला। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, एकदमै राम्रो छ है। यहाँनिर हामी चाहिँ यसरी घुम्दैछौँ है। तपाईँहरू यति घुम्नु चाहनुहुन्छ भने फेरि हामीसँग जोडिनु होला, हामीसँग सम्पर्क गर्नुहोला है। एमजी मार्केट एकदमै दामी छ। पनि च्याबा, उहाँ पनि च्याबा, उहाँ पनि गोरख च्याबै हुनुहुँदो रहेछ। फेरि हामी चाहिँ आज भेटियो गान्तोकमा, फेरि पनि हाम्रो प्लस अर्को चेली भेटियो, हेर्नु होला है। अहिले चाहिँ हामी यहाँ उहाँ सरहरूसँग आउँदै गर्दाखेरि उहाँको चाहिँ छोरी यसरी भेटियो। अनि हामी चाहिँ घुम्दैछौँ यहाँनिर एकदम रमाइलो गरेर हामी चाहिँ सिक्किममा घुम्दैछौँ। अनि भोलि फेरि हामी नाम्चीतर्फ जानेछौँ, हेर्नु होला। तपाईँ सबैजनाले हेर्नु होला है। हामी चाहिँ यहाँ चेलीमाथि भेटेको छौँ है यहाँनिर। ओके बाबा। अहिले चाहिँ हामी यसरी एमजी मार्केटमा यसरी घुम्दैछौँ, हेर्नु होला। यहाँको दृश्यहरू तपाईँहरूलाई मैले एकदम प्रत्यक्ष रूपमा देखाइरहेको छु, हेर्नु होला। अहिले हामी एमजी मार्केट घुम्दै घुम्दै हेर्दै जाँदैछौँ। एमजी मार्केट दृश्य कस्तो छ तपाईँहरूले भन्नुहोला कमेन्टमा है। ल हामी चाहिँ हेर्दै हेर्दै यहाँको दृश्यहरू एकदमै रमाइलो हेर्दै जाँदैछौँ है हामी चाहिँ गान्तोकमा। यो चाहिँ गान्तोकको एकदम रमझम, एकदमै यहाँको दृश्यहरू नाइटको एकदमै खतरनाक यहाँको दृश्यहरू। हामी चाहिँ यहाँनिर घुम्दैछौँ। ल हेर्नु होला रेड पान्डा, अहिले चाहिँ रेड पान्डाको छेउमा आइपुग्यो। नाइटको लागि तपाईँहरूलाई देखाउनु गइरहेको छु मैले गान्तोकको भ्यूहरू, त्यहाँ बाटोको हेर्नु होला। तपाईँहरू सबैजनाले हेर्नु सक्नुहुनेछ। यति दामी दामी छ यहाँनिर है। हेर्नु होला गान्तोकको दृश्यहरू तपाईँलाई कस्तो लाग्यो हेर्नु होला। एकदमै तपाईँलाई मैले देखाउँदैछु यहाँको पुरै भिडियोहरू। यहाँ यस्तो यस्तो प्रकारको छ, हेर्नु होला।
ल हाम्रो गुरुजीको।
सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला। ओके बाबा। अहिले चाहिँ हामी सिक्किमको गान्तोक घुम्दैछौँ है, हेर्नु होला सबैजनालाई गुड मर्निङ है।
Good morning.
अब हामी एमजी मार्केट छोडेर हामी चाहिँ माथि गणेश टकतिर जाँदैछौँ। हेर्नु होला सबैजनाले है, उहाँलाई पनि एकदम कतिले चिन्नुहुन्छ। ल लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है मेरो ब्लगमा। हस् त अहिले हामी माथि जाँदैछौँ। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै गणेश टकमा आइसकेको छौँ। यो चाहिँ सिक्किम गान्तोकमा पर्दछ, हेर्नु होला। हामी चाहिँ यसरी घुम्दै घुम्दै यसरी घुम्दै घुम्दै यहाँनिर हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। हेर्नु होला यस्तै यस्तै तपाईँहरू पनि घुम्नु, तपाईँहरूलाई यदि मन छ इच्छा छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँलाई यस्तै प्रकारले घुमाउनेछु, हेर्नुहोला। यस्तै प्रकारले हामी चाहिँ अब ठाउँ ठाउँ हेर्दै हेर्दै जाँदैछौँ है। यहाँको पोइन्टहरू गान्तोकको है। यहाँ टिकट लाग्दैन। यहाँ हामी चाहिँ ठ्याक्कै सिक्किम गान्तोकको लासाको झरनामा आइपुग्यौँ। हेर्नुहोला बिहानै एकदमै हामी सबैजना यसरी अब अरू अरू यहाँ सरहरू झरेर आउनु हुँदैछ। ल अहिले चाहिँ हामी लासाको झरनामा चढेर यहाँ देख्न सकिन्छ, हेर्नुहोला। सबैजना तलबाट हेर्दै हुनुहुन्छ, म चाहिँ माथि चढेर यसरी हेरेको छु। सबैजना हेर्नुहोला यहाँ लासाको झरनामा। म चाहिँ यहाँ माथि चढेर चाहिँ यसरी यहाँबाट यहाँको दृश्यहरू हेर्दैछु। हेर्नुहोला सिक्किमको यो विभिन्न ठाउँ यो पोइन्टहरूमा हामी घुम्दै घुम्दै हामी यसरी नै अगाडि बढ्दैछौँ। हेर्नुहोला तपाईँ पनि यसरी घुम्नु चाहनुहुन्छ भने यसरी नै तपाईँहरू पनि मसँग हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई यसरी नै घुमाउने छु है। यसरी विभिन्न ठाउँ नछुटाइकन ल हेर्नुहोला। ल यहाँ चाहिँ तपाईँ हेर्नुहोला सिक्किममा एकदमै यहाँको कल्चरहरू पहिलाको हेर्नुहोला। यहाँ चाहिँ भाले राखेर यहाँनिर यहाँ बिरामी हुनुहुन्छ, बिरामी यहाँ भाले राखेर सबै के के गरेको यहाँनिर, जस्तै यहाँ झाँक्रीले सिक्किममा यति दामी। तपाईँहरू यहाँ आउनुलाई नछुटाउनु होला। तपाईँहरू पनि हामी पनि आएर तपाईँलाई देखाउँछौँ मेरो भिडियोद्वारा तपाईँलाई। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ, यहाँनिर चम्चा चम्पाहरू इत्यादि छ। अनि तपाईँहरू पनि मजाले आएर यहाँको दर्शन लिनुहोला, घुम्नुहोला है। अनि हामीले यहाँनिर सबै हामी चाहिँ अवलोकन गर्दैछौँ तपाईँहरूलाई देखाउनुको लागि है। हेर्नुहोला दामी छ। Okay, bye bye. अहिले चौरस्ता जाने बाटोमा चाहिँ यति साह्रो भिड हेर्नु होला। यो चाहिँ मैले कहिले पनि नदेखेको यस्तो भिड चाहिँ। आम्मामा हेर्नु होला एकदमै साह्रो, एकदमै यो मान्छेहरू चाहिँ कहाँबाट आएको होला यति साह्रो भिडभाड। आम्मामा हेर्नु होला दार्जिलिङमा है यो चाहिँ चौरस्ता जाने बाटो यस्तो खाँदा खाँद भएर जाँदैछौँ हामी चाहिँ।
यो बेलुका नाइटको एकदम हेर्नु सकिन्छ, यस्तो साह्रो भिडभाड हेर्नु होला, के साह्रो भिडभाड।
माझी होणारी हमसफर. I like your beauty, I like your fashion. तुझ्यावर थांबून माझी नजर. एक नंबर तुझी कंबर, हाय चाल शेकी शेकी, हाय किती सुंदर तुझं डिंपल, जे पाहिजे ते घे ते घे. एक नंबर तुझी कंबर, हाय चाल शेकी शेकी, हाय किती सुंदर तुझं डिंपल, जे पाहिजे ते घे ते घे.
Just leads me back to you. Standing on the edge, about to break a silent fragile
Okay,
Please tell me that you're feeling just the same.
जादू मंतर हा मंतर तुझं स्टाईल ओजी ओजी, हाय तुझी कंबर एक नंबर, तुला 100 100 पैकी एक नंबर, तुझी कंबर हाय चाल शेकी.
A distant wish upon a lonely star. I've played this scene a million times or more, but always turned and walked right out the door. But not tonight, I'm breaking through.
ल, म जता जता आउँछ त्यता त्यता आउनु होला तपाईँहरू सबैजनाले है। हेर्नु, म चाहिँ एउटा गाइड हो तपाईँहरूको लागि। अनि यसरी म अहिले चाहिँ दार्जिलिङको यहाँ माथि म्युजियममा जाँदैछु यसरी हेर्नुलाई। सबैजना पछाडि आउँदै हुनुहुन्छ हाम्रो सरहरू। बाटो यस्तो छ, हेर्दै हेर्दै जाँदैछौँ हामीहरू है।
Please tell me that you're feeling just the same. These
ल हेर्नु होला, अहिले चाहिँ हामी यहाँ तेन्जिङ
could build a world for us to share.
हेर्नु होला, यहाँ चाहिँ म्युजियम, दार्जिलिङको म्युजियममा
My love will always be
अनि यस्तै यस्तै तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु होला, घुम्नु होला। एकदमै दामी छ यहाँनिर दार्जिलिङको भ्यूहरू। तर अहिले चाहिँ यो सिजनमा चाहिँ एकदम जाम छ है बाटोमा। हेर्नु होला, एकदमै यहाँनिर चाहिँ तेन्जिङ शेर्पाको यहाँ शालिग हो, एकदमै दामी लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला है। Okay, bye.
Just
हेर्नु होला, अहिले चाहिँ हामी यहाँ म्युजियमबाट हामी झर्दैछौँ। दार्जिलिङको यो म्युजियम हो, जू। हेर्नु होला, तेन्जिङ शेर्पाको हिमाल चढेको। ल हेर्नु होला, हामी चाहिँ यहाँ माथिबाट म्युजियमबाट चाहिँ हामी झर्दैछौँ। हेर्नु होला, यहाँ चिडियाखानातर्फ यहाँनिर हामी चाहिँ अब जनावरहरू हेर्न सकिन्छ। जूमा चाहिँ यति धेरै मान्छे चाहिँ आउँदैछ है। हेर्नु होला, हामी पनि सकिसक्यो माथिबाट अनि झर्दैछौँ। हेर्नु होला। ल अहिले चाहिँ म यहाँ म्युजियमबाट झर्दैछु। हेर्नु होला, यहाँको दृश्यहरू चाहिँ यहाँबाट हेर्दै हेर्दै हामी यसरी जाँदैछौँ, झर्दैछौँ है। अनि तपाईँहरू पनि हेर्नु होला, यहाँ दार्जिलिङको यति जूहरूमा तपाईँहरू आउनु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यदि तपाईँलाई थाहा छैन भने नत्र भए आउँदा पनि हुन्छ। यति राम्रो छ यहाँनिर है घुम्ने ठाउँहरू। यहाँ मेन चाहिँ जू नै हो यहाँको हेर्नै पर्ने दृश्यहरू चाहिँ। अनि तपाईँहरू पनि यहाँ हेर्नुहुन्छ, देख्न सक्नुहुन्छ, यति भिडभाड हुन्छ है मान्छेहरू है। यहाँ तल यस्तो भिडभाड छ, म तपाईँलाई देखाउन गइरहेको छु। यसरी हामी चाहिँ झर्दै झर्दै यसरी अब सिधिँदै सिधिँदै हामी ओह्रालो झर्दैछौँ होला है। आज एकदमै बाटोमा पनि पुरा जाम भयो। हामी आउने बेलामा जाममा परेर बल्ल बल्ल यहाँ जूमा आइपुग्यो है।